सबै संसारभरि रहनुभएका प्रियजन विश्वासीहरूलाई म थोमस बोगटीबाट फेरि पनि जय मसीह भन्न चाहन्छु। आज मलाई एउटा के भने विचार आयो, एउटा यस्तो वचन भन्न मन लाग्यो जुन वचन सायद तपाईँ र मेरो आत्मिक जीवनको लागि धेरै लाभदायक हुनसक्छ। त्यसकारण तपाईँले एकदमै होस पुर्याएर सुन्नुहोला र तपाईँले त्यसलाई आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। र म आशा गर्छु कि यसले तपाईँको जीवनमा धेरै उन्नति, धेरै आत्मिकी रहस्यको ज्ञानहरू अनि त्यहाँपछि तपाईँलाई जीवनमा चाहेको मार्गदर्शनहरू यसले तपाईँलाई प्रदान गर्न सक्दछ। मलाई बिहान बिहान परमेश्वरले एउटा अचम्म कुरा के सिकाउनु भयो अथवा के देखाउनु भयो भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले धेरैजना मानिसहरूलाई तपाईँसँगै सहयात्री गर्नको लागि अथवा मसँगै सहयात्री गर्नको लागि रोज्नुहुन्छ अथवा पठाउनुहुन्छ। कुरा यति मात्र हो कि ती व्यक्तिहरू तपाईँसँग सहयात्रा गर्न चाहन्छन् कि चाहँदैनन्, तपाईँसँग उनीहरू सहयात्री बन्न रुचाउँछन् अथवा रुचाउँदैनन्, निर्णय उनीहरूको हो। यसमा तपाईँको मित्रहरू हुनसक्छ, तपाईँका चेलाहरू हुनसक्छन्, तपाईँका शिक्षकहरू हुनसक्छन्, त्यस्तै गरी तपाईँलाई चाहिएको सम्भावित केही त्यस्ता जीवनसाथीहरू पनि यसमा पर्न सक्छन्। उनीहरूमा आफ्नो दिमागमा उनीहरूको आत्मिक यात्रामा निर्णय लिने काम तपाईँ र मेरो हो। तपाईँलाई पनि कसैको जीवनमा परमेश्वरले एउटा सहयात्री हुनको लागि परमेश्वरले रोजेको हुनसक्छ, परमेश्वरले देखाइरहनु भएको हुनसक्छ, तर तपाईँ त्यो जीवनको सहयात्रामा चाहिँ तपाईँ जान चाहनुहुन्छ कि हुन्न, त्यो तपाईँमा भर पर्छ। तपाईँलाई लाग्ला कि यो थोमसले आज के भनिरहेको छ, कि यो कुरा बाइबलसँग मिल्छ कि मिल्दैन। प्रिय विश्वासजनहरू, आज बिहान शुभ नै बाइबलको केही पदहरूबाट परमेश्वरले मलाई अथवा बाइबलको केही घटनाहरूबाट परमेश्वरले मलाई उत्प्रेरित गरेर यस्ता केही पाठ सिकाउनु भयो। अब्राहमको जीवनमा परमेश्वरले उहाँसँगै सहयात्रा गर्नको लागि लोतलाई पनि जान मौका दिनुभएको थियो। त्यस्तै गरी येशू प्रभुको जीवनमा पनि 12जना चेलाहरूमध्ये यहूदा इस्करियोतलाई पनि येशू प्रभुसँगै सहयात्रा गर्नको लागि परमेश्वरले रोज्नु भएको थियो, चुन्नु भएको थियो। र त्यसबाहेक येशू प्रभुले अरू धेरैजना चेलाहरूलाई पनि आफूसँग सहयात्री गर्नको लागि चुन्नु भएको थियो र रोज्नु भएको थियो। दुःखको कुरा तपाईँ के पढ्न सक्नुहुन्छ, जब येशू प्रभुले भन्नुभएको थियो तिमीहरू जिउनको लागि, तिमीहरू बाँच्नको लागि मेरो शरीर खानुपर्छ अथवा मेरो रगत पिउनुपर्छ भन्ने जुन त्यो कठोर वचन चाहिँ ती चेलाहरूले सुने, तब ती धेरैजना चेलाहरूले चाहिँ येशू प्रभुलाई त्यागे भनेर बाइबलमा लेखेको तपाईँ पाउन सक्नुहुन्छ। लोत, यहूदा इस्करियोतलाई तपाईँले राम्रोसँग ध्यान दिनुहोस्। परमेश्वरले कुनै पनि व्यक्तिलाई आफ्नो सेवकाईको निम्ति बोलाउन हुँदा अथवा मानिसलाई बनाउनु हुँदा उहाँले एक्लो बनाउनु भएको छैन। येशू प्रभुले पनि आफ्नो चेलाहरूलाई सेवकाई गर्न पठाउनु हुँदा उहाँले चाहिँ दुई दुईजना गरिकन पठाउनु भएको कुरा तपाईँ मत्ती 10 अनि त्यहाँपछि त्यस्तै गरी तपाईँ चाहिँ सुसमाचारको पुस्तकमा तपाईँ पाउन सक्नुहुन्छ। कुनै पनि सेवकाईमा उहाँले खालि एक्लै व्यक्तिलाई मात्र सेवकाई गरोस् भनेर उहाँले रोज्नु भएको हुँदैन, तर त्यो व्यक्तिसँग सहकार्य गर्नको लागि, त्यो व्यक्तिसँगै जीवनभरि साथ दिनको लागि उहाँले कोही न कोही रोजिसकेको हुन्छ। कुरा यति नै हो कि त्यो व्यक्ति अथवा तपाईँ त्यो व्यक्तिसँग मिल्न चाहनुहुन्छ कि हुन्न र मिलेर तपाईँ सेवकाई गर्न चाहनुहुन्छ कि हुन्न, अथवा परमेश्वरले रोजेको व्यक्तिसँग तपाईँ सहयात्रा गर्न चाहनुहुन्छ कि तपाईँले आफै रोजेको व्यक्तिसँग तपाईँ सहयात्रा गर्न चाहनुहुन्छ, त्यो पनि तपाईँमा भर पर्छ। कतिचोटि कतिजना मानिसहरू परमेश्वरले तपाईँको जीवनमा पठाउनु भएको मानिसहरूलाई भन्दा आफूले रोजेका मानिसहरू, आफूले चाहेका मानिसहरूसँग उनीहरू सहयात्रा गर्न चाहन्छन् र यो पनि दुःखको कुरा हो। यो पनि एउटा तपाईँलाई चाहिँ एकदमै याद दिलाउनु पर्ने कुरा हो, एकदमै सचेत हुनुपर्ने कुरा हो। तपाईँसँग यात्रा गर्नको लागि, परमेश्वरको सेवकाई गर्नको लागि तपाईँले रोजेको व्यक्ति होइन, तपाईँले इच्छा गरेको व्यक्ति होइन, तर परमेश्वरले इच्छा गरेको व्यक्ति हुनुपर्छ।
र यदि तपाईँले आफ्नो तर्फबाट तपाईँले चाहिँ एकदमै धेरै मेहनत गर्नुभयो, त्यो परमेश्वरले तपाईँसँग जान, तपाईँसँगै जिउन, तपाईँलाई सहायता गर्न रोज्नु भएको व्यक्तिसँग तपाईँले पहल गर्नुभयो, तपाईँले बताउनु भयो भनेपछि तपाईँले एकदमै राम्रो काम गरिरहनु भएको छ। तर त्यो अर्को व्यक्ति तपाईँसँग सहयात्रा गर्न चाहँदैन भने तपाईँको कुनै पनि गल्ती यहाँ देखिँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले जहिले पनि होस पुर्याउनु पर्छ र परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनुभएको, परमेश्वरले हाम्रो जीवनमा पठाउन चाहनुभएको व्यक्तिहरूलाई हामीले ध्यान दिनु आवश्यक छ। परमेश्वरले हाम्रो जीवनमा जो पनि पठाउन सक्नुहुन्छ यात्रा गर्नको लागि, तपाईँको सेवकाईमा सहयोग गर्नको लागि, तपाईँको जोडी बन्नको लागि। यो होइन कि संसारको सबैभन्दा ट्यालेन्टेड व्यक्तिहरू परमेश्वरले पठाउनुहुन्छ, यो होइन कि परमेश्वरले संसारको सबैभन्दा धनी व्यक्ति तपाईँमा पठाउन सक्नुहुन्छ, सबैभन्दा सिपालु व्यक्ति तपाईँ पठाउन सक्नुहुन्छ भन्ने यहाँ कुनै ग्यारेन्टी छैन। परमेश्वरले तपाईँको जीवनमा जो पनि पठाउन सक्नुहुन्छ। यो होइन कि परमेश्वरले संसारको सबैभन्दा सुन्दर र सुन्दरी जीवनसाथीहरू तपाईँको जीवनमा पठाउनुहुन्छ भन्ने यहाँ कुनै ग्यारेन्टी छैन। त्यसै कारणले गर्दा परमेश्वरले को पठाइरहनु भएको छ त्योसँग चाहिँ तपाईँ र मैले चाहिँ सहकार्य गर्दाखेरि अथवा जीवनको यात्रा गर्दाखेरि धेरै आशिष आउने कुरा तपाईँ बाइबलमा पाउन सक्नुहुन्छ। तपाईँलाई लाग्ला कि अब्राहम धेरै धनाढ्य व्यक्ति भए, अब्राहमको कारणले मात्र उहाँ धनाढ्य व्यक्ति बन्नुभयो भन्ने तपाईँले चाहिँ सोच्नुभयो भने यो एकदमै गलत धारणा हो। अब्राहम एक्लै उहाँ धनाढ्य व्यक्ति हुनुभएको होइन। अब्राहमलाई सहयोग गर्ने लोत थिए, अब्राहमका श्रीमतीहरू थिए, होइन। अब्राहमले त घटीमा पनि 3जना विवाह गरेका छन् आफ्नो जीवन कालमा, उपपत्नीहरू पनि थिए होला सायद। त्यस्तै गरी तपाईँको चाहिँ उहाँको विभिन्न दासहरू थिए अनि उनको साथमा उनका आफन्त लोत पनि थिए। यी सबैजना व्यक्तिको सहायताले गर्दाखेरि अब्राहम जहाँ हुनु पर्थ्यो त्यहाँ हुन पुगे। परमेश्वरले ती व्यक्तिहरूलाई प्रयोग गर्नुभयो, जसरी योसेफलाई मिश्र देशलाई त्यो अनिकालको समयमा सहायता गर्नको लागि योसेफलाई रोज्नु भएको थियो, त्यसै गरी लोतलाई पनि परमेश्वरले अब्राहमलाई सहायता गर्नलाई रोज्नु भएको थियो। परमेश्वरले आखिरमा मानिसहरूलाई नै प्रयोग गर्ने हो तपाईँ र मलाई माथि लानको लागि, परिस्थितिलाई नै प्रयोग गर्ने हो तपाईँ र मलाई माथि लानको लागि, तपाईँको आत्मिक जीवनलाई अझै धेरै अर्को आयाममा लानको लागि। तपाईँलाई थाहा छ कि पछि पछि जाँदै गएपछि लोत आफै नै अब्राहमको बाटोतिर लाग्न चाहँदैन थिए। कतिचोटि हामीसँग सेवकाई गर्ने व्यक्तिहरू, हाम्रो आफ्नो जीवन साथीहरू कतिचोटि परमेश्वरले रोज्नु भएको योजना अनुसार उनीहरू चल्न चाहँदैनन्, उनीहरू तपाईँसँग अगाडि बढ्न चाहँदैनन्। यो दुईवटा कारणले गर्दा हुन्छ। एउटा चाहिँ परमेश्वरले उनीहरूलाई अर्कै दर्शन दिएको हुनसक्छ, अथवा परमेश्वरले नै बोलाउनु भइसकेको हुन्छ, अथवा अर्को चाहिँ परमेश्वरले नबोलाए तापनि उनीहरू तपाईँहरूबाट अलग हुन चाहन्छन्। जस्तो अब्राहमको अवस्थामा अब्राहम पनि धनाढ्य भइसकेका थिए, लोत पनि धनाढ्य भइसकेका थिए। तर कुरा के भने अब्राहमका मानिसहरू र लोतका गोठालाहरू एक आपसमा मिल्दैन थिए, उनीहरू निरन्तर झैँ झगडा गर्थे भनेर बाइबलमा स्पष्ट साथ लेखिएको छ। अथवा अब्राहमको बगाल र लोतको बगाल एकै ठाउँमा चढ्न सक्दैन थियो भनेर त्यहाँ लेखिएको छ। अनि अब्राहमले एउटा स्पष्ट निर्णय लिए, यदि लोत म जहाँ जान चाहन्छ त्यता गयो भने म लोतसँग यात्रा गर्नेछु, तर यदि लोत म जहाँ जान चाहन्छु त्यहाँ जान चाहँदैन भने म उसलाई जहाँ जान चाहन्छ त्यहाँ छोडिदिनेछु भन्ने उनले निर्णय लिए। कतिचोटि हामीले त्यस्तै निर्णय लिनुपर्ने हुनेछ। हामीले सोध्नुपर्छ, तपाईँ कहाँ जान चाहनुहुन्छ, तपाईँ के गर्न चाहनुहुन्छ। अनि त्यसपछि त्यो व्यक्तिको तपाईँले स्पष्ट कुरा सुन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। अनि सबै कुरा बुझेपछि त्यो परमेश्वरबाट तपाईँले गरेको चाहनुहुन्छ कि हुन्न, तपाईँ चाहिँ संलग्न भएको चाहनुहुन्छ कि हुन्न भन्ने कुरा जब तपाईँ थाहा पाउनुहुन्छ, त्यसपछि तपाईँले उसलाई भन्नुपर्छ, तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। अनि बाइबलमा लेखेको छ कि अब्राहम माथितिर लागे अनि लोत चाहिँ एकदमै सांसारिक तरिकाले एकदमै समृद्धि भएको त्यो मिश्र वरिपरिको देशहरूमा जहाँ चाहिँ व्यभिचारले भरेको थियो त्यो एरियामा उनी आकर्षित भए र उनी त्यतातिर लागे। अनि अब्राहम चाहिँ परमेश्वरले जहाँ जहाँ जा भन्नुभएको थियो त्यतैतिर अब्राहमले यात्रा गरे। यहाँ लोत परमेश्वर र अब्राहमसँग यात्रा गर्न चाहँदैन थिए।
तर पनि अब्राहमले पछिल्लो समयमा लोतलाई त्यो अवस्थाबाट, त्यो दुःखदायी परिस्थितिबाट बचाएको कुरा तपाईँ बाइबलमा पाउन सक्नुहुन्छ। अब्राहमको भलाइ हेर्नुहोस्, कति भला रहेछन् त हाम्रो अब्राहम। आज के अब्राहमको जस्तो हृदय तपाईँ र मसँग छ? अब्राहम त्यत्तिकै अब्राहम बनेका होइन रहेछन्, तर उनको हृदय एकदमै फरक छ। मानौ कि अहिले धेरैजना मानिसहरू सेवकाई आफ्नो पास्टर अथवा आफ्नो एल्डर, आफ्नो डिकन अथवा आफ्नो जीवनसाथीहरूबाट अलग भएर अर्कै ठाउँमा बसेका छन् अनि आफ्नै कार्यहरू गरिरहेका छन्। अनि त्यसपछि अचानक उनीहरू समस्यामा पर्नुभयो। के तपाईँ समस्यामा परेको तपाईँको त्यो पहिलाको साथीलाई, तपाईँको पहिलाको त्यो जीवन साथीलाई, तपाईँको पहिलाको त्यो सहयात्रीलाई तपाईँ सहयोग गर्न रुचाउनुहुन्छ? धेरै अवस्थामा त्यस्तो देखिँदैन। मैले वास्तवमा अहिलेसम्म त्यस्तो साह्रो देखेको छैन। यदि कोही व्यक्ति तपाईँबाट अलग भएर गएको छ, सेवकाई सुरु गरेको छ, अर्को जीवनसाथीलाई विवाह गरेको छ, अनि त्यहाँपछि ऊ अचानक बिमारी भयो, ऊ अचानक उसलाई ठुलो कष्ट आयो भनेपछि उसले छोडेर गएको उसको पहिलाको व्यक्तिले उहाँलाई सहायता गरेको तपाईँ संसारमा बिरलै पाउनुहुन्छ। तर अब्राहमको हृदय त्यस्तो थिएन। अब्राहमले प्रार्थना गरे, धेरैचोटि प्रार्थना गरेको तपाईँ पाउनुहुन्छ अब्राहमले। अनि त्यहाँपछि लोतलाई त्यो सदोम र गमोराबाट, अनि त्यहाँपछि त्योभन्दा अघिल्लो समय पनि बचाउन उनले धेरै प्रयास गरेका थिए। धेरै कष्टहरू, त्यहाँ युद्ध लडेको समेत कुरा तपाईँ पाउन सक्नुहुन्छ बाइबलमा। अब्राहमले लोतको लागि युद्ध पनि लडे, लोतको परिवारको लागि युद्ध पनि लडे, प्रार्थना पनि गरे, धेरै कुराहरू गरे। यो एकदमै रोचक कुरा छ। सायद हामी अब्राहम जस्तै भलो मन हुनुपर्छ। यदि कोही परमेश्वरबाट अलग भएको छ, परमेश्वरको योजनाबाट अलग भएको छ, तपाईँबाट टाढा भएको छ, अनि त्यहाँपछि एउटा सांसारिक इच्छातिर डुब्न चाहेका छन्, किनकि जब व्यक्ति परमेश्वरको इच्छा अनुसार गर्न चाहँदैन, उसले गर्न खोजेको उसलाई आत्मिक जस्तो लाग्न सक्छ, उसले सेवकाई सुरु गरेको हुनसक्छ, उसलाई त्यो एउटा आत्मिक कार्य जस्तो लाग्न सक्छ, तर त्यो यदि परमेश्वरको इच्छा अनुसार होइन भने वास्तवमा त्यो कुनै अर्थै रहँदैन। सायद लोत त्यहाँ गएर प्रचार गरे होलान्, एउटा उदाहरण जीवन जिए होलान्, तर वास्तवमा त्यो पर्टिकुलर एरिया चाहिँ परमेश्वरले उसको लागि रोजेको एरिया थिएन, किनकि त्यहाँ लगातार कोही पनि व्यक्ति परिवर्तन भएको तपाईँ पाउनुहुन्न। जहाँ जहाँ लोत गए अब्राहमलाई छोडेर त्यहाँ मानिसहरू परिवर्तन भएको तपाईँ पाउनुहुन्न, तर त्यहाँ युद्ध भएको, व्यभिचारले भरिएको, यहाँसम्म कि तपाईँको के भन्ने, पछि जब लोतलाई परमेश्वरले जोगाउनु भयो, बचाउनु भयो त्यो सदोम र गमोराबाट, पछि लोतकै छोरीहरू हेर्नुहोस् न के भयो। त्यो संसारको कुराले कति गाँजेको उहाँको छोरीहरूलाई, कि त्यो संसारका मानिसहरूको त्यो जुन जीवनशैली थियो त्यही जीवनशैली अनुसार उनीहरूले पछि पछि आफ्ना बुबासँग पनि व्यवहार गर्न थाले। त्यति साह्रो इन्फ्लुएन्स भएको थियो संसारबाट उनीहरूलाई, जबकि उनीहरूले संसारलाई प्रभावित तुल्याउनु पर्थ्यो एउटा आत्मिक तरिकाले, तर त्यस्तो भइरहेको थिएन। तर संसारले चाहिँ उनीहरूलाई प्रभाव तुल्याइरहेको थियो। यत्तिको भिन्नता थियो अब्राहम र लोतको यात्रामा। तैपनि अब्राहमले निरन्तर प्रेम नै गरिरह्यो। येशू प्रभुको अवस्था पनि यही हो। उहाँले यहूदा इस्करियोतलाई एकदम धेरै प्रेम गर्नुहुन्थ्यो, तर यहूदा इस्करियोत निरन्तर भेटीहरू चोर्ने, अनि त्यसपछि आफ्नो स्वार्थको लागि प्रयोग गर्ने भनेर बाइबलमा लेखिएको छ। येशू प्रभुले उहाँको घटी कमजोरी थाहा थियो, यहूदा इस्करियोतको घटी कमजोरी, तर उहाँले निरन्तर प्रेम गरिरहनु भयो। यहाँसम्म कि अन्तमा यहूदा इस्करियोतले येशू प्रभुलाई धोका पनि दियो चुम्बन गरेर। त्यति बेला पनि येशू प्रभुले कुनै आक्रोश पोखेको तपाईँ पाउनुहुन्न, कुनै रिस पोखेको तपाईँ पाउनुहुन्न। अहिले तपाईँलाई कुनै व्यक्तिले चाहिँ धोका दियो भने तपाईँ र म पनि कुनै व्यक्तिले मलाई एकदमै धोका दियो भने एकदमै रिस उठ्छ, एकदमै आक्रोश पोख्छौँ होला हामी। तर येशू प्रभुले त्यहाँ आक्रोशै पोखेको देखिँदैन। कति प्रेमले भरिनु भएको रहेछ त्यो येशू प्रभु। यो एकदमै अचम्मको कुरा छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँको जीवनमा कोही सहयात्री भएर यात्रा गर्न चाहँदैन भने उसलाई तपाईँले स्वतन्त्रता दिनुहोस्, उसलाई जान दिनुहोस्। तर यदि ऊ गयो भने तापनि तपाईँले उसलाई नभुल्नुहोस्, उसको लागि प्रार्थना गर्नुहोस्, ऊ समस्यामा छ भने उसलाई सहयोग गर्नुहोस्, उसँग एक किसिमको परमेश्वरले चाहनुभएको सम्बन्ध गाँसिरहनुहोस्, उसलाई चाहेको आत्मिक खुराकहरू तपाईँले प्रदान गरिरहनुहोस्। जसरी येशू प्रभुले पटक पटक हाम्रो पत्रुसलाई चाहिँ आत्मिक खुराकहरू प्रदान गर्नुहुन्थ्यो। पत्रुसले पनि तीनचोटि येशू प्रभुलाई चाहिँ इन्कार गरेका थिए, तर पनि येशू प्रभुले निरन्तर उहाँलाई प्रेम गराउनु भयो। यहूदा इस्करियोतलाई पनि प्रभुले निरन्तर प्रेम गराउनु भयो। तर यहाँ पत्रुस र यहूदा इस्करियोतको एकदमै भिन्न कुरा देखिन्छ। यहूदा इस्करियोत अन्तमा गएर आफै आत्महत्या गरेर चाहिँ मरे, तर पत्रुस चाहिँ फर्किए, येशू प्रभुमा फर्किए। उनी येशू प्रभु इन्कार गरे, तर पछि फेरि त्यो फर्किए। कतिचोटि हामी परमेश्वरबाट टाढा जान्छौँ, उहाँलाई इन्कार गर्छौँ, त्यो सहयात्रीले पनि इन्कार गर्न पुग्छ। तर परमेश्वर चाहनुहुन्न कि हामी निरन्तर उहाँलाई इन्कार गरौँ, उहाँको मार्गहरूलाई इन्कार गरौँ, उहाँको इच्छाहरूलाई इन्कार गरौँ भन्ने परमेश्वरको इच्छा छैन। उहाँ चाहनुहुन्छ कि हामी फर्केर आउँ र उहाँसँग फेरि सहयात्री बन्न सकौँ। मानिलिनुहोस्, यदि पत्रुस फर्केर नआएको भए उहाँ परमेश्वरसँग अथवा येशू प्रभुसँग सहकार्य गर्न सक्नुहुन्न थियो, येशूसँगको सहयात्री उहाँ हुन सक्नुहुन्न थियो। तर खुसीको कुरा यही छ कि पत्रुस चाहिँ फर्किआए। जुन बाटो थियो, जुन मार्ग थियो, उहाँले त्यागे र येशू प्रभुलाई फेरि भेटेपछि उहाँ फेरि येशू प्रभुको पछि लाग्नुभयो। यो तपाईँ र मैले अनुभव गरिरहेको कुराहरू नै हो। हामी पनि कतिचोटि यस्ता सहयात्री बनिरहेका छैनौँ, तर पनि हामी हरेस नखाउँ, हामी फर्कौँ। कतिचोटि हामी फर्किन पर्ने हुन्छ, पत्रुस फर्के जस्तो हामी फर्किन पर्ने हुन्छ। हामी फर्कौँ, हामी यहूदा इस्करियोत अथवा हामी लोत जस्तो नहौँ जो फर्किनै सकेनन्। अहिले हेर्नुहोस् त, कतिजनाले भनेका छन् कि लोतको सन्तानहरू यो इराकमा बस्ने मानिसहरू हुन् भनेर भन्छन्। कतिजनाले लोतको सन्तानहरू मोआबमा बसेका मानिसहरू हुन्, इरानमा बस्ने मानिसहरू हुन्, यी पूर्वीय देशहरूमा बस्ने मानिसहरू हुन् भनेर कतिजनाले अहिले अनुमान गरिसकेका छन्। हेर्नुहोस् त, लोतका सन्तानहरूले कति दुःख दिइरहेको छ आज ख्रीष्टका दाजुभाइहरूलाई। अहिले पनि आजकलको जमानामा पनि हेर्नुहोस्, यो विभिन्न विद्वानहरूको अनुमानका कुराहरू हुन्। सायद विद्वानहरूले अनुमान गरेका होइनन्, उनीहरूले बाइबल धेरै पढे अनि विभिन्न वैज्ञानिक खोजहरू पनि गरे, अनि त्यसपछि उनीहरू एउटा निष्कर्षमा पनि आएका हुन सक्छन् कि लोतका सन्तान नै यी पूर्वीय देशका अधिकांश देशहरूमा फैलिरहेका छन्। हेर्नुहोस् त, कति पीडा दिइरहेका छन् लोतका सन्तानले, हागारका सन्तानले। हागार पनि त सारासँग मिलेर जान सकेनन् नि अगाडि। दुःखको कुरा यो छ कि यदि अब्राहमसँगै सारासँगै मिलेर गइदा भए त्यति बेलादेखि नै उनीहरू चाहिँ एउटा प्रतिज्ञाको सन्तान बन्न सक्थे, ती वरिपरि रहन सक्थे। तर उनीहरू त्यति बेलादेखि नै त्यो यात्राबाट टाढा भए। सायद परमेश्वरको इच्छा विपरीत उनीहरूले चाहिँ निर्णय लिए। हामीलाई लाग्छ कि कतिचोटि यो परमेश्वरको इच्छा अनुसार भएको हो, परमेश्वरको इच्छा अनुसार भएको होइन, भएको हो भन्ने कतिचोटि हामी सोध्छौँ। तर अधिकांश कुराहरू तपाईँ र मेरो निर्णयमा भर पर्छ। परमेश्वरले आफ्नो इच्छा राख्नुहुन्छ, तपाईँ त्यो इच्छा पुरा गर्न चाहनुहुन्छ कि हुन्न, तपाईँ त्यो इच्छा पालना गर्न चाहनुहुन्छ कि हुन्न भन्ने कुरा हो। तपाईँको निर्णयमा पनि भर पर्छ। खालि हामी परमेश्वरको इच्छा भनेर हरेक कुरा परमेश्वरमा दोष लाउने बानी अहिले मान्छेमा बसिरहेको छ मित्रहरू। हामी कतिचोटि परमेश्वरलाई दोष दिन्छौँ, परमेश्वरको इच्छाले गर्दाखेरि भएको हो, परमेश्वरले गर्दाखेरि भएको, हरेक कुरा परमेश्वरले गर्दाखेरि भएको हो भनेर हामी भन्छौँ। तर परमेश्वरले दिनुभएको त्यो स्वतन्त्र इच्छालाई हामी कतिचोटि नकार्छौँ र त्यो पर्टिकुलर स्थानमा पुग्न, त्यो पर्टिकुलर अवस्थामा पुग्न चाहिँ तपाईँ र म पनि जिम्मेवारी थियौँ भन्ने कुरा चाहिँ हामी भुल्छौँ कतिचोटि। अनि हामी परमेश्वरले गर्दा, परमेश्वरको इच्छाले गर्दाखेरि पो यो भएको हो भनेर भन्छौँ। जहिले पनि हामी परमेश्वरको इच्छालाई दोष दिन्छौँ। अनि अझ अधिकांश मानिसहरूले परमेश्वरलाई दोष दिने काम गर्छन्। अनि उनीहरूले परमेश्वरको इच्छा हो भन्दाखेरि उनीहरूलाई एउटा राम्रो भावना पनि आएको हुनसक्छ, तर हरेक कुरा परमेश्वरको इच्छा हुँदैन, किनकि बाइबलमा लेखेको छ कि मानिसहरूले परमेश्वरको इच्छा विपरीत गरे भनेर लेखेको छ बाइबलमा। बाइबलमा त्यस्ता केही पदहरू पाइन्छ जहाँ चाहिँ परमेश्वरको व्यवस्था विपरीत भनेर लेखिएको छ, परमेश्वरले चाहे अनुसारको गरेनन् भनेर लेखिएको छ। बाइबलले त्यस्तो लेखिएको छ। त्यो मलाई त्यो पदहरू तपाईँ चाहिँ इन्टरनेटमा जानुहोस्, टाइप गर्नुहोस्, तपाईँले सजिलोसँग पाउन सक्नुहुन्छ। अहिले इन्टरनेटको जमाना छ, बाइबल मात्र पल्टाएर धेरै टाइम लाग्छ। इन्टरनेटमा हेर्नुहोस्, तपाईँ सजिलोसँग ती कुराहरू तपाईँ पाउन सक्नुहुन्छ। अनि त्यहाँपछि हामी खालि परमेश्वरको इच्छा भनेर दोष नलगाउँ, तर मैले के निर्णय लिएँ, तपाईँले के निर्णय लिनुभयो, त्यो कुरामा पनि तपाईँले ध्यान दिनुहोस्। कतिजनाले भन्छ कि यहूदा इस्करियोत मर्नु त परमेश्वरको इच्छा थियो नि भन्छन्, तर वास्तवमा त यहूदा इस्करियोतले पनि निर्णय लियो नि त। जे निर्णय लियो त्यही अनुसारको भयो उसको जीवनमा, त्यही हुन दिनुभयो परमेश्वरले, जुन चाहिँ वास्तवमा परमेश्वरको वास्तविक इच्छा थिएन। उहाँले पटक पटक मिश्र देशका फारोलाई उहाँले सम्झाउन प्रयास गर्नुभयो, पटक पटक उहाँले आश्चर्य अचम्मका कार्यहरू गर्नुभयो, जुन अहिलेसम्म कुनै पनि ईश्वरले गर्न सकेका छैनन्। अनि त्यति बेला यो मिश्र देशका राजालाई थाहा भयो कि एकमात्र परमेश्वर हुनुहुँदो रहेछ, अनि उसले पछ्याएको ईश्वर त ईश्वर होइन रहेछ भन्ने कुरा त्यति बेलासम्म मिश्र देशका राजालाई 100% ग्यारेन्टी थाहा भइसकेको थियो। तैपनि उनी घमण्डी भए, हठी भए, अनि परमेश्वरले त्यसै हुन दिनुभयो। तर हामी के भन्छौँ? परमेश्वरको इच्छा अनुसार पो भयो, अब परमेश्वरको इच्छा मात्र हामी दोष दिन्छौँ, तर मान्छेको इच्छा चाहिँ के त? के तपाईँको इच्छा र परमेश्वरको इच्छासँग सहमति भएको छ कि छैन त? तपाईँ आफै कुरा गर्नुहोस्, परमेश्वरले तपाईँ र मेरो अगाडि धेरै अचम्मको कामहरू गरिसक्नु भइसकेको छ, तर कतिचोटि हामी विश्वास गर्न गाह्रो भइरहेको छ। परमेश्वरले हामीलाई यहाँ जाऊ, त्यो व्यक्तिसँग जाऊ, अथवा त्यो व्यक्तिले हामीसँग जाऊ भनेर देखाइसक्नु भइसकेको छ, तर हामी कतिचोटि फारो जस्तै घमण्डी बन्छौँ, हठी बन्छौँ, परमेश्वरको इच्छा विपरीत हामी गर्छौँ, अनि त्यसपछि हाम्रो विनाश हुन्छ। लोतको जीवनबाट त्यस्तै अवस्थाहरू सृजना हुँदै आयो। अहिले गर्दा गर्दा तपाईँको यहुदाको सुसमाचार पुस्तक भन्ने पनि निस्किसकेको छ। अहिले त्यो यहुदाको नामलाई प्रयोग गरेर अहिले परमेश्वरको नामलाई बदनाम गर्ने कार्य पनि भइरहेको छ मित्रहरू। यो दुःख लाग्दो कुरा हो। कुनै दुष्ट मानिसले के गरेछ भने यहुदा इस्करियोतलाई एकदमै राम्रो मानिस देखाउनको लागि यहुदा इस्करियोतकै धारणा अनुसार केही झुटो सुसमाचार पुस्तक तयार पारेको रहेछ। अनि अहिले चाहिँ विभिन्न वैज्ञानिकहरूले त्यो पुस्तक पाएका छन्। अनि त्यसपछि त्यो पुस्तक अनुसार चाहिँ यहुदा इस्करियोत चाहिँ एकदमै राम्रो मानिस थिए, उसलाई चाहिँ परमेश्वरले पनि त्यस्तो बनाउनु भएको हो भनेर परमेश्वरमाथि दोष लगाइरहेका छन्। संसारभरि अहिले पनि यहुदा इस्करियोतका त्यो जुन आत्मा छ अहिले पनि काम गरिरहेको छ, लिखित रूपमा अनि अलिखित रूपमा। परमेश्वरलाई दोष दिने कुराहरू, परमेश्वरलाई धोका दिने कुराहरू त्यहाँ लेखिएको छ। त्यो पुस्तकमा परमेश्वरभन्दा पनि यहुदा इस्करियोत ठिक थिए भन्ने कुरा लेखिएको छ। अनि यो दुःख लाग्दो कुरा हो। अहिलेको समयमा पनि येशू प्रभु मर्नुभएको 2018 अथवा 19 वर्ष भइसकेको छ, 20 वर्ष हुने लायक छ। अहिलेसम्म आइपुग्दा पनि त्यो यहुदा इस्करियोतको स्पिरिटले लिखित रूपमा अलिखित रूपमा कार्य गरिरहेको छ, येशू प्रभुलाई निरन्तर धोका दिन, येशू प्रभुका मानिसहरूलाई निरन्तर धोका दिन। त्यसै कारणले हाम्रो इच्छा के छ? हामी त्यो सहयात्री हुन चाहन्छौँ कि चाहँदैनौँ? हामी सँगै अगाडि बढ्न चाहन्छौँ कि चाहँदैनौँ? तपाईँ र मेरो निर्णयमा भर पर्छ मित्रहरू। खालि हामी परमेश्वरको इच्छा यस्तो रहेछ उस्तो रहेछ भनेर हामी परमेश्वरलाई दोष नदिउँ, तर परमेश्वरलाई प्रार्थना गरौँ, कि हामी एकदम विनम्र भएर हामी अगाडि बढ्न सकौँ। हो, पत्रुस एकदमै प्रभावकारी जालहारी थिए। उनले ठुला ठुला माछाहरू पक्रिन सक्थे, माछाको ठुलो बिजनेस पनि उहाँले खोल्न सक्नुहुन्थ्यो। किनकि येशू प्रभुसँग सङ्गत गर्दा गर्दा पत्रुसले मान्छेलाई मात्र परमेश्वरको राज्यमा जित्न होइन, तर एउटा प्रभावकारी जालहारी पनि बन्न सिकिसकेका थिए। कता जाल हान्नुपर्छ भनेर अनि कहाँ माछा पाइन्छ भनेर पटक पटक येशू प्रभुले सिकाएको कुरा तपाईँ बाइबलमा पाउनुहुन्छ। करिब 2-3 पटक पत्रुसलाई येशू प्रभुले माछा भेटाउन, माछा मार्न सिकाएको तपाईँ पाउनुहुन्छ। यहाँसम्म कि त्यो सिक्का भएको माछा कता पाइन्छ, कुन समुद्रमा गएर तिमीले पाउँछौ र कहाँ जाल हान्नुपर्छ भन्ने कुरा पनि येशू प्रभुले पत्रुसलाई सिकाउनु भएको थियो। पत्रुसले त्यो निरन्तर माछा मार्ने काम मात्र पनि त रोज्न सक्थे नि, तर पत्रुसले परमेश्वरको इच्छा अनुसार गरे। उनी चाहिँ मान्छेलाई पक्रेर परमेश्वरको राज्यमा ल्याउने काममा बढी उनले ध्यान दिए। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने जब त्यहाँ विधवाहरूको बिचमा यहुदी ग्रिक अनि त्यसपछि यहुदी विधवाहरूको बिचमा त्यो खानाको लागि झगडा भयो, त्यति बेला चाहिँ पत्रुस अनि अरू एल्डरहरू जो परमेश्वरले रोज्नु भएको थियो उनीहरूले भने कि हामी यो खानपिनको कुराहरूमा हामी ध्यान दिन सक्दैनौँ, हामी वचन प्रचार र प्रार्थना बढी ध्यान दिन्छौँ भनेर उनीहरूले भन्नुभयो। अनि त्यसपछि अरू 7जना नयाँ एल्डरहरू उहाँले खडा गर्नुभयो अनि निरन्तर वचन प्रचार अनि प्रार्थनाको काममा पत्रुस र अरू व्यक्तिहरू र अरू चेलाहरू निरन्तर लागिरहे, किनकि त्यसका लागि परमेश्वरले रोज्नु भएको थियो, चुन्नु भएको थियो। तपाईँलाई र मलाई पनि परमेश्वर के को लागि चुन्नु भएको छ त? निर्णय लिने काम तपाईँको हो। पत्रुसलाई यहाँसम्म आइपुग्दा चाहिँ उसलाई थाहा थियो कि म यस्तो कुरामा व्यस्त हुनु हुँदैन, म यो कुरामा व्यस्त हुनुपर्छ, म यो कुरामा व्यस्त हुनु हुँदैन भन्ने कुरा त्यति बेलासम्म पत्रुसलाई एकदम स्पष्ट भइसकेको थियो। पत्रुस सँगसँगै अरू चेलाहरूलाई पनि एकदम स्पष्ट भइसकेको थियो। तपाईँ र म पनि स्पष्ट हुनुपर्छ मित्रहरू। हामी एकदमै समुद्रको छालले पछारेको छाल जस्तो हुनु हुँदैन। एउटा स्पष्ट बाटोमा हामी लाग्नुपर्छ, जुन बाटोको लागि बाटोमा हिँड्न परमेश्वरले तपाईँ र मलाई रोज्नु भएको छ, तपाईँको साथीलाई रोज्नु भएको छ। अगाडि बढ्नुहोस्। पछि पछि हेर्नुहोस् त, पत्रुस र यूहन्ना सँगसँगै मिलेर त्यहाँ कत्रो ठुल्ठुलो काम गरेको तपाईँ पाउनुहुन्छ। वास्तवमा पत्रुसले पनि यूहन्नालाई त्यति मन पराउने होइन नि त, होइन? तपाईँ यदि यूहन्नाको पुस्तकमा हेर्ने हो भने निरन्तर पत्रुसले खालि यूहन्नाको विषयमा मात्र येशू प्रभुसँग प्रश्न गरेको तपाईँ पाउनुहुन्छ। अनि त्यसपछि यो यूहन्ना अनि याकुब जो उसको भाइ थियो अथवा दाइ थियो, पत्रुसभन्दा पनि महान बन्न चाहन्थे, स्वर्गको राज्यमा चाहिँ येशू प्रभुको दाहिने वा देब्रामा बस्न चाहन्थे। यस्तो समस्या थियो उनीहरूमा पहिला पहिला। अनि मनमुटावहरू भइरहन्थ्यो, किनकि अरू चेलाहरू चाहिँ ती दुईजना चेलाहरूसँग रिसाएको कुरा पनि तपाईँ बाइबलको पदमा पाउनुहुन्छ। तर पछि गएर हेर्नुहोस् त, जब उनीहरूले चाहिँ स्पष्ट परमेश्वरको इच्छा बुझे, तब त्यो सबै स्वार्थमय कुराहरूलाई उनीहरूले त्यागिदिए, सबै स्वार्थ कुरा त्यागिदिए। अनि जो एकदमै यूहन्ना र पत्रुस एकदम मिलेर त्यहाँ काम गरेको तपाईँ पाउनुहुन्छ। यूहन्ना जो ठुलो व्यक्ति बन्न चाहन्थ्यो स्वर्ग राज्यमा, जब उसले चाहिँ पत्रुसको जीवनमा परमेश्वरको बोलावट के रहेछ भन्ने कुरा उसले जान्यो, तब पत्रुसले चाहिँ तब त्यति बेला चाहिँ यूहन्नाले चाहिँ पत्रुसको अधीनमा रहन उनी तयार भए। र तयार मात्र होइन, तर पत्रुस सँगसँगै मिलेर, पत्रुस सँगसँगै हिँडेर सहकार्य गर्न पनि यूहन्ना चेला तयार भए। आज हामी कतिचोटि परमेश्वरले रोजेको व्यक्तिको अगाडि हामीलाई झुक्न गाह्रो हुन्छ। कतिचोटि हामीलाई चाहिँ उनीहरू सँगसँगै लाग्न हामीलाई गाह्रो हुन्छ। तर समयको अन्तरालमा यदि तपाईँ निरन्तर प्रभु येशूसँग हिँड्नुभयो भने उहाँले तपाईँ र मलाई परिवर्तन गर्नुहुन्छ। निरन्तर उहाँलाई पुकार गरिरहनु भयो भने उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ र हामी सहयात्रा गर्न सक्छौँ, यात्रा गर्न सक्छौँ अनि परमेश्वरको इच्छालाई एकसाथ मिलेर हामी कार्य गर्न सक्छौँ। किनकि यो संसारमा हामी एक्लै केही पनि गर्न सक्दैनौँ र एक्लै हुनको लागि तपाईँ र मलाई बनाउनु भएको पनि होइन। परमेश्वरले कोही न कोहीलाई तपाईँको जीवनमा पठाउनुहुन्छ। तपाईँ अहिले एक्लो हुनुहुन्छ भने नडराउनुहोस्, परमेश्वरले तपाईँको जीवनमा एउटा न एउटा व्यक्ति यस्तो पठाउनुहुन्छ जसले तपाईँलाई सहयोग गर्न सक्छ, जो तपाईँसँग रहन सक्छ, जसले तपाईँलाई साथ दिन सक्छ। कुरा यति मात्र हो कि तपाईँ निरन्तर परमेश्वरको अगाडि बढिरहनुहोस्। हरेक पटक परमेश्वरले कोही न कोही तपाईँको जीवनमा पठाउनुहुन्छ। उसलाई आत्मसात गर्नुहोस्, स्वीकार्नुहोस् अनि सँगसँगै अगाडि बढ्नुहोस्। हस्त मित्रहरू, तपाईँले यो शुभ बिहानी जस्तो एकदमै चाख राखेर चाहिँ मेरो वचन सुन्नुभयो अथवा जुन प्रकाश मैले पाएको थिएँ बिहान, त्यो प्रकाशबाट तपाईँले उत्साह प्राप्त गर्नुभयो भने मेरो विश्वास छ परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।